यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद छ।
जस्तो यो अर्घाखाँचीमा नेकपाको अध्यक्ष चयनमा मनोमानी भयो, आफ्नै किसिमले भयो, अन्यायमा परियो, त्यहाँ काम गर्दै आएका जसले चाहिँ भूमिका निर्वाह गर्दै आएको थियो पछाडि पऱ्यो भन्ने किसिमको समाचार आइरहेछ र तपाईँ पनि त्यही लिएर यहाँ राजधानीसम्म पुग्नु भएको छ। यो के भएको हो, यसको अलिकति स्पष्ट पार्नु।
अब केन्द्रको निर्देशन, नेपाल कम्युनिष्ट पार्टी केन्द्रको निर्देशन के हो भने एउटा पार्टीको अध्यक्ष बन्ने, एउटा पार्टीको सचिव बन्ने र त्यसरी पदाधिकारी चयन गर्दा र वरीयता क्रम कायम गर्दा जिल्ला अध्यक्ष र जिल्ला इन्चार्जले सकिन्छ जिल्ला कमिटी तहसम्म, यदि त्यो पनि सकिँदैन पार्टी जिल्ला कमिटीको सचिवालय स्तरसम्म, यदि त्यो पनि सकिँदैन भने पदाधिकारी लगायत जिल्लाका अग्रज नेताहरूलाई राखेर उहाँहरूको परामर्शमा सकिन्छ सर्वसम्मत ढङ्गले, यदि सकिँदैन भने जिल्लाबाट जे राय आउँछ त्यही राय प्रदेश कार्यदलमा पेश गर्ने भन्ने नीति हामीलाई थाहा थियो। तर म पूर्व नेकपा एमाले जिल्ला कमिटीको सचिव, म लगायत कार्यवाहक अध्यक्ष, उपसचिव लगायत जिल्ला कमिटीको कसैलाई पनि एक आखर परामर्श नगरिकन एकाएक मैले सामाजिक सञ्जाल मार्फत ल फलानो त अध्यक्षमा सिफारिस हुनुभयो अनि उतिखेरै ल अर्घाखाँची जिल्लाको अध्यक्ष बन्नुभयो भनेर जब सामाजिक सञ्जालमा बधाईका फोहोरा छुट्न थाले त्यसपछि म झसङ्ग भएँ र मैले जिल्ला अध्यक्षज्यू र जिल्ला इन्चार्जज्यूलाई यो के भयो, किन यसरी गर्नुभयो, किन हामीसित परामर्श गर्नु भएन, किन केन्द्रीय अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशनलाई अवमूल्यन गर्नुभयो, किन उहाँहरूको अपमान गर्नुभयो भनेर मैले प्रश्न गरेँ। उहाँहरू दुवैजनाले आफूलाई कुनै जानकारी नभएको कुरा बताउनुभयो। त्यसपछि मैले तत्काल पदाधिकारीको बैठक, तीनजनाको बैठक बसेर यो अपमान भयो, यो ढङ्गले अगाडि बढ्ने हो भने व्यक्तिवादी प्रवृत्ति हाबी हुन्छ, यो ढङ्गको गलत संस्कार बसाल्नु हुँदैन, आमा बित्नुभयो भन्ने होइन, काल पल्कियो भन्ने कुरा मैले जब राखेँ। अनि पदाधिकारीको बैठक बसिसकेपछि हामीले निर्णय पुष्टिका सहित, पदाधिकारीको निर्णय पुष्टिका सहित कभरिङ लेटर समेत राखेर श्रद्धेय अध्यक्ष केपी शर्मा ओली अनि अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरेर महासचिवज्यू लगायत वरिष्ठ नेताहरू, कार्यदलका सदस्यज्यूहरूलाई हामीले इमेल मार्फत आग्रह र अनुरोध गरिसकेका छौँ। मलाई लाग्दछ मैले यो व्यक्ति वा ऊ व्यक्ति म हुनको निम्ति म यहाँ आइरहेको छैन। एउटा विधि प्रक्रिया नमिचियोस्, स्थापित मूल्य मान्यताहरू नमिचिउन्, तिनलाई भत्ताभुङ्ग नपारौँ, कम्युनिस्ट पार्टीलाई एउटा विधि प्रक्रिया र सिस्टमको आधारमा अगाडि बढाउँ भन्ने मान्यताका साथ म यहाँ आएको हुँ। स्वाभाविक रूपले भन्नुहुन्छ भने अध्यक्षज्यू प्रदेश सभाको सांसद हुनुहुन्छ, उपाध्यक्षज्यू प्रदेश सङ्गठन कमिटीको भर्खरै सदस्यमा मनोनित हुनुभएको छ र उहाँ पाणिनी गाउँपालिकामा गएको स्थानीय निर्वाचनमा अध्यक्षमा समेत उम्मेद्वार बन्नुभएको थियो। यस कारणले उहाँहरूले अवसर प्राप्त गरिसक्नु भएको छ। लगातार 5 वर्षसम्म सचिवको जिम्मेवारी अत्यन्तै कुशलतापूर्वक म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँ मार्फत सम्पूर्ण जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, मेरो बारेमा अर्घाखाँचीको कुनै पनि व्यक्तिलाई, चाहे जोसुकै होस्, चाहे फरक विचारको होस्, कसैलाई पनि सोध्नुभयो भने मेरो जीवनको बारेमा, मेरो काम गराइको बारेमा, मेरो इतिहासको बारेमा खुल्ला किताबको पाना जस्तै छ। म यहाँ मार्फत सम्पूर्ण जनसमुदायहरू, श्रद्धेय नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्वसँग मेरो आग्रह छ, गत सङ्घ र प्रदेशको निर्वाचनमा जिल्ला निर्वाचन मूल परिचालन कमिटीको संयोजक श्रद्धेय नेता कमरेड टोपबहादुर रायमाझी, सहसंयोजक तात्कालीन नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य हो, अहिले पनि सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नजिर मिया सहसंयोजक र म रामबहादुर चौहान सचिव, मूल निर्वाचन परिचालन कमिटीको सचिव। हाम्रो अन्डरमा जिल्ला तहका, केन्द्र तहका सम्पूर्ण नेताहरू समाहित 36 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी निर्माण भएको थियो। त्यही अनुसार हामीले निर्वाचनमा समेत सफलता हासिल गर्यौं। टोपबहादुर रायमाझी संयोजक, नजिर मिया सहसंयोजक रहेको निर्वाचन कमिटीमा रामबहादुर चौहान फिट हुने, योग्य हुने, त्यति बेला कुनै विवाद ननिस्कने, जब सरासर स्वाभाविक रूपले म अध्यक्ष हुने पालो हो, बेला हो, समय हो, यो समयले ल्याओ, परिवर्तनले ल्याओ। अहिलेसम्म मैले कुनै लाभको पद लिएको छैन, अहिलेसम्म मैले कुनै संसदीय निर्वाचनमा म उम्मेद्वार बनेको छैन। आम जनताको चाहना थियो रामबहादुर चौहान उम्मेद्वार बने हुन्थ्यो, तर जनताको त्यो चाहना मुताबिक म केवल पार्टी काममा डटिरहेँ र निर्वाचनमा सफलतापूर्वक हाँकियो र अर्घाखाँची जिल्लालाई नेपाल कम्युनिस्ट पार्टीको एउटा किल्लाको रूपमा हामीले स्थापित गर्यौं। तर निर्वाचन परिचालन कमिटीको सचिव भएर काम गर्दा फिट हुने, अहिले अध्यक्ष हुँदा विभिन्न विवादहरू तेर्साउने, सोध्दै नसोध्ने, पुछ्दै नपुछ्ने, यो कुराले मलाई अत्यन्तै दुःख लागेको छ। र त्यसकारणले यो प्रति सजग रहनको निम्ति पार्टीको विधि विधान स्थापित मान्यता, नीति, अन्तर्पार्टी निर्देशन, यी कुराहरूलाई लथालिङ्ग नपारौँ, पार्टीलाई एउटा सिस्टमको आधारमा चलाउँ, एकताको स्पिरिटलाई राम्ररी अगाडि बढाउँ, एउटा समृद्ध र विशाल पार्टी निर्माण गरौँ भन्ने अभियानका साथ म राजधानीमा आएको हुँ।
जस्तो अहिले अध्यक्ष चाहिँ पितम्बर भुसाललाई चाहिँ सिफारिस गरेका छ, अब यो कसले गरे हो? तपाईँले चाहिँ के बुझ्नु भएको छ यसमा? राजधानी आएर जो नेताहरूलाई तपाईँले जे समस्या बताउनु भयो उहाँले चाहिँ के भनिरहनु भएको छ?
म आफै पनि अचम्म छु, यो कसले बीचबाट हुक लाएर तान्छ, नाकमा रसी लाएर तान्छ, अत्यन्तै विडम्बनाको कुरा हो यो। मैले जे जति नेता तथा यहाँ कार्यकर्ताज्यूहरूलाई भेटेँ, उहाँहरूले आश्चर्य व्यक्त गर्नुभएको छ, एउटा कम्युनिस्ट पार्टीमा यो के गर्न खोजेका हुन्, यो ढङ्गको किन गलत नजिर बसाल्न खोजेका छन्, सबैले दुःख व्यक्त गरिरहनु भएको छ। र अहिले पनि मलाई थाहा छैन, अहिले पनि जो सिफारिस हुनुभएको छ उहाँलाई बधाई शुभकामना दिएको छ। यो उल्टिँदै उल्टिन्न, हरेक कुराहरू उल्टिन्छन्, यो उल्टिन्छ। किन उल्टिन्छ भने श्रद्धेय हाम्रो न्यायकर्ता भन्छु मैले, हाम्रो संरक्षक आदरणीय अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टीमा हामी यस्ता पीडित कार्यकर्ताहरूलाई न्याय दिनुहुन्छ, आफ्नो कार्यकर्ता मात्रै होइन सम्पूर्ण नेपाली जनतालाई न्याय दिनुहुन्छ भन्ने मूल्य मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। म दृढ छु, यस्ता गलत कुराहरूलाई केन्द्रीय सचिवालय र थायी कमिटीले अस्वीकृत गर्छ र नयाँ ढङ्गले नयाँ नीति बनाएर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
अब तपाईँको आगामी कदम चाहिँ कसरी अगाडि बढ्छ, के गर्नुहुन्छ तपाईँ?
मैले सडकमा आउँदैन, म यहाँलाई निवेदन गरौँ, मैले जिल्लामा 8वटा निर्वाचन लडेको छु, यहाँसम्म कि साँच्चै एउटा परीक्षा नै गरौँ भनेर नेपाल लेखापढी कानुनी व्यवसायी एसोसिएसनको राजधानीमा एउटा अधिवेशन भएको थियो, दोस्रो अधिवेशन। त्यति बेला मैले केन्द्रीय सदस्य मागेका थिएँ, म कानुनको पनि विद्यार्थी हो। अनि मैले एउटा केन्द्रीय सदस्य माग्दा नदिएपछि मैले केन्द्रीय वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएँ र आफ्ना धारणाहरू मैले 20 मिनट मात्रै राखेँ र म केन्द्रीय वरिष्ठ उपाध्यक्षमा निर्वाचित पनि भएँ। मलाई लाग्दछ म जुन जुन निर्वाचनमा, चाहे त्यो पार्टीको महाधिवेशन प्रतिनिधि बन्ने कुरा होस्, चाहे पार्टीको जिल्ला कमिटीमा आउने कुरा होस्, चाहे जिल्ला सचिवमा आउने कुरा होस्, हरेक निर्वाचनमा जनताहरू मेरो साथमा छन्। जति मान्छे, जति नेताहरू मेरो विपक्षमा भए तापनि जनताले मैले उम्मेदवारी दिएपछि घरमा सुते पनि जिताउनु भएको छ। किनभने जनतालाई मैले भगवान सम्झन्छु। जनतालाई पर्यो भने जनताको दुःखलाई आफ्नो दुःख, जनताको सुखलाई मैले आफ्नो सुख ठान्दछु। त्यसकारण जनताहरू मेरो साथमा हुनुहुन्छ। जनतालाई साथमा लिएर मलाई लाग्दछ यो जुन अन्याय भएको छ फेरि दोहोऱ्याउन चाहन्छु, आमा बित्नुभयो भन्ने कुरा होइन, यो काल पल्किने कुरालाई हामी सबै मिलेर अन्त्य गर्नु पर्दछ। म विश्वस्त छु, श्रद्धेय अध्यक्ष केपी ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरू र श्रद्धेय महासचिव विष्णु पौडेल लगायतको टिमले यो कुरालाई करेक्सन गर्नुहुनेछ र हामी सम्पूर्ण नेता कार्यकर्तालाई समेटेर अगाडि बढ्नुहुनेछ। तब मात्रै नेपाल कम्युनिस्ट पार्टी संसारकै एउटा कम्युनिस्ट पार्टीको रूपमा स्थापित हुन सक्छ भन्ने कुरामा म विश्वस्त छु र म पनि दृढतापूर्वक यही ढङ्गले अगाडि बढ्ने योजना बनाएको छु।
अब नेतृत्वले सुनवाई गरे भने त ठिक छ, उहाँ नै अध्यक्ष चयन हुनुभयो भने यहाँले विद्रोह गरेर अगाडि बढ्नुहुन्छ कि वा अब त्यो निर्णयलाई मानेर अगाडि बढ्नुहुन्छ कि, के हुन्छ यहाँको भूमिका?
अब मलाई लाग्दछ यस्तो गलत संस्कार, यो व्यक्तिवादी प्रवृत्तिलाई केन्द्रीय नेतृत्वले सच्याउनुहुन्छ भन्ने कुरामा म 100मा 101% विश्वस्त छु। यदि उहाँहरूले पनि 9औं नम्बरमा रहेको म अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव यसरी र्याङ्किङ गर्दा 9औं स्थानमा रहेको एउटा सचिवालय सदस्यलाई टपक्क टिपेर कि हामी असक्षम हुनुपर्छ, त्यसो गर्नको निम्ति हामीले काम नगरेको हुनुपर्दछ, सम्पूर्ण जनताहरू हाम्रो पक्षमा छन्, यसरी बीचबाट जुन टपक्क टिपेर हुक लाएर, रसी लाएर, नाकमा रसी लाएर तान्ने काम भएको छ, यो अन्त्य हुन्छ, यो खारेज हुन्छ, न्याय हुन्छ र हामी ठिक ढङ्गले अगाडि बढ्छौँ, पार्टीलाई पनि अगाडि बढाउँछौँ भन्ने मलाई लाग्दछ। यो अर्घाखाँचीको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या भएको छ, कम्युनिस्ट पार्टीको एउटा राष्ट्रिय समस्या भएको छ। हामीले पत्र पत्रिकामा देखिरहेका छौँ। धेरै मान्छेले के भन्छन् भने रामबहादुर चौहानले पार्टीको कुरालाई सार्वजनिक गर्यो, सञ्चार माध्यममा गयो। म आग्रह गर्न चाहन्छु, सबभन्दा पहिला सिफारिसै हुन पाएको छैन, म अध्यक्ष भएँ भनेर जो जोले बधाई र शुभकामना खानुभएको छ उहाँहरूले बधाई र शुभकामना खान हुने। मैले अन्याय परे, मेरो पेट दुख्यो भने पेट दुख्यो भन्न नपाइने, म अन्यायमा परे भनेपछि अन्यायमा परे भनेर भन्न नपाइने। त्यस कारणले मलाई लाग्दछ पार्टीको विधि विधान प्रक्रिया अन्तर्पार्टी निर्देशनको आधारमा म अगाडि बढ्छु। धन्यवाद, मलाई महत्त्वपूर्ण समय दिनुभयो, तपाईहरुप्रति म आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण जनसमुदायहरूप्रति मलाई न्याय दिलाउने काममा लाग्नको निम्ति म आग्रह र अनुरोध समेत गर्न चाहन्छु र बिदा हुन्छु। धन्यवाद।